नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट कथा बिहेको निम्तो र टेबल म्यानर लिएर आएको छु। आशा छ तपाईलाई आजको यो कथा पनि मनपर्नेछ। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कथा बिहेको निम्तो र टेबल म्यानरतर्फ। कथाकार अशोक रोका। मलाई के सम्झेको छस्? तेरो बाउको बिहा देखाइदिउँला, बाउको बिहा देख्लास्। कसैबाट हप्की खाएकै हो। आफ्नो विवाह व्यवस्थित ढंगमा गर्न र देख्न नसकेको मलाई बाउको बिहा देखाइदिन्छु भन्ने महाशयलाई म अन्तर मनबाटै सलाम ठोक्छु। जसले जसको विवाह जसरी गरे पनि व्यक्ति विशेषको सो पवित्र उपलक्ष्यलाई गालीको रूपमा प्रयोग गर्न ठिक नपर्ला भन्ने मेरो सोचाइ छ। विवाहमा जसले जति धेर रकम खर्च गर्न सक्यो समाजमा उति नै मान मर्यादा बढेको ठान्दै कमक्क पर्नेहरूको कमी छैन। मन्दिरमा या घरमा पुरोहित बोलाएर सुटुक्कै सिन्दूर पोते गरेर बिहे गर्यौं भन्नेहरूको निम्ति आत्मसम्मान नै ठूलो कुरो हो भनी चित्त बुझाउन बाध्य हुनेहरू पनि छन्। इज्जत मान मर्यादा नहुनेहरूको निम्ति ठूलो उद्योग हो। यस्ता उद्योगमा उनीहरूले लगानी गर्नै पर्छ। मैले पनि गाउँ समाजलाई भोज भतेर खुवाएर तामझाम सहित विवाह गर्न नसकेको भए पनि मन्दिरमा ईश्वर साक्षी राखी श्रीमतीलाई सिन्दूर पोते गरिदिएको हुँ। मैले मेरी श्रीमतीलाई धर्मपत्नी अनि श्रीमतीले मलाई धर्म छोडेर पति मात्रै ठानिदिए कसले हामीलाई पति पत्नी होइनौ भन्न सक्छ? धर्म त आफ्नै ठाउँमा छ। धर्मलाई मान्नु होइन, जान्नुपर्छ। खोइ त बिहाको भाग भन्नेहरूले पटक पटक रक्सी र कर्ची मर्ची खाइसकेको भए पनि खोइ त बिहाको भाग भन्नेहरू अझै छन्। त्यसैले साँझ पख म रक्सी दोकानको छेउछाउ देखा पर्नै छोडिदिएँ। तेरो बाउले हामीलाई बिहाको भाग खुवाउँछु भन्थ्यो। मन त ठुलै थियो, बिचरा गइगयो, कथङकाल मरिगए छोराबाट आश गर्ने पनि हुनेछन्। अब मेरो बिहा र बाउको बिहाको भाग एकैचोटि खुवाउला, बरु यसो केटी खोज्न सघाइदिनुहोस् न भन्ला छोराले पनि। आज गाउँको बिहेमा निम्तो छ। धनमानको 45 वर्षे जबर स्याट छोरो जबरमानको बासी बिहे। समयको खेती र बेलाको छोरो मात्रै काम लाग्छ भनी हिँड्ने धनमानको छोरो बोको गनाउँदै हिँड्दा बल्ल 45 वर्षमा लगन जोरेछ। लगन त जोरेको होइन, लगनले जबरमानलाई खोज्दै अठ्याएछ। जबरमान कति सच्चरित्र छ त्यो त गाउँका हुर्केका चेलीबेटीहरू र धेरैका श्रीमतीहरूलाई सोद्धा थाहा लागिहाल्छ। गाउँका केटीहरूलाई सहर सहर घुमायो, होटल होटलमा राखेर मोज मस्ती गर्यो। यसै क्रममा जबरमान फस्यो। गाउँमा समाज पञ्चायत बस्यो। होटलमा राखी हिँड्नेलाई घरमा राख्नु पर्यो। आज उसैको बिहाको प्रीतिभोज। धनमान हातमुखको मान्छे, मागेर खानु नपरेको, दिएरै खाई समाजमा धाक जमाई आएको। एउटै भएको बरालसिंह छिप्पिएको छोराको निम्ति कन्यार्थी भएर जाने बेला टरिसकेको। यस्तो अवस्थामा फुलेको बहर गोरुले झैं जताततै बाली खाई हिँड्ने हुँदा छोराले खाएको बालीको अर्मल तिर्नै पर्यो धनमानले। पञ्चको निर्णयलाई शिरोधार्य गर्दै वंशको बिउ रोपिसकेकी गाउँकै तीर्थे भुजेलकी छोरी सन्तमायालाई धनमानले बुहारीको रूपमा घरमा हुल्नै पर्यो। जबरमानले पनि पञ्चको सामु आफ्नो रासलीलाको कर्तुत स्वीकार्यो। हप्ता दिन जस्तो बाबु घरभित्र भए छोरा बाहिर, छोरा घरभित्र हुँदा बाबु बाहिर भए पनि दुवैले मौन सम्झौता गरे। गाउँको माघे मेलामा पौठे जोरी खेलमा धनमानले सबैलाई जिते पनि तीर्थे भुजेललाई कहिले जित्न सकेको थिएन। मनमा नै लाखेस अर्को साल भने पनि छोराको काण्डले धनमान साँच्चै हार्यो। पौठे जोरी खेल्ने नै सम्धि पढ्न गएपछि अब कोसँग खेल्ने? म सोमबारे व्रतको बेलुकीको पूजा सकेर शिवजीलाई धूपम दीपम गरी आशीर्वाद लिई विवाहमा जान तर्खर गर्न लागे। औ यी ल्याऊ, तिमी बिहामा मजाले मासु भात खाएर आऊ, म खाना बनाउँदिन। नानीहरूलाई आन्टीकोबाट मोमो ल्याइदिन्छु, म चाहिँ दिउँसोको खाना तताएर खान्छु, श्रीमतीले सहज अनुभव गरी। औ आज व्रतको दिन मासु भात खानुहुन्छ? मुखमा अनायासै आएको पानी निल्दै भने। जति हुन्छ, घाम डुबिसकेपछि मासु खानुहुन्छ। व्रतको अघिल्लो रात चाहिँ मासु खानु हुँदैन। व्रतको पूजा गरेर माछा मासु खाए पनि रक्सी चाहिँ खानु हुँदैन नि, बुझ्यौ? श्रीमतीले आफूले माइतमा पाएको संस्कारी व्याख्या दिए। व्रत बसेको दिन त माछा मासु खान ठिक त नपर्ने, तर संस्कारी श्रीमतीको सुझावलाई शिरोपर गर्न करै लाग्यो। शिवजीले भाङ धतुरो खाएर भाङ्रा डान्स गर्दा हुन्छ, भक्तले चाहिँ मदिरापान गर्नु हुँदैन। मैले हाँस्दै भने, हुँदैन हुँदैन, घरमा खान दिएकै छु।
बिहामा रम रक्सीको चलन समाजले बन्द गर्यो भनेको सुने। बाहिर खाएर आयो भने अस्ति जस्तै बरन्डामै सुत्न पर्ला, अनि स्यान्डोले अस्तिको जस्तै छड्के देला नि। श्रीमतीले हाँस्दै खबरदारी गरी। औ यो 300 मात्रै? श्रीमतीले थमाइदिएको लिफाबाट 3वटा सयको नोट पल्टाई पल्टाई हेरे। दुईटा थपिदेऊ न, आजको जमानामा आफ्नो इज्जत राख्नु पर्यो। यो 3वटा त कम भयो नि हौ। श्रीमतीलाई आशालु नजरले हेरे। के को कम? अस्ति समाजको मिटिङमा अब उसो गाउँको बिहेमा गिफ्ट नदिने, त्यसको बदली कम्तीमा पनि 300, बढीमा आफ्नो खुसी भनेर प्रस्ताव पास भएको तिमीले नै भनेको होइन? श्रीमती चड्किहाली। त्यो त हो, बढीमा आफ्नो खुसी पनि भनेको छ नि। भोबो, गाउँमा बिहाको सिजनमा 20-25वटा बिहा त हुन्छ नै। त्यसमाथि मरौ परौ न्वारान भात खुवाई आजकल त बर्थडेमा पनि बोलाउन थालेको छ। फेरि भएन गुन्यु चोलो भन्ने नयाँ चलन पनि गाउँमा आएको छ। बोलाएको ठाउँमा हातमुख मात्रै लिएर जानु भएन, कति ठाम पठाउनु? श्रीमती भाषण छाड्छे। हेर, यो त आफूलाई पर्दा फर्किहाल्ने हो, मनकारीले बेसी नै दिन्छन्, कतै दुईटा थपी दिइहाल्छ कि भनेर म आशा गर्छु। आफूलाई पर्दा के, आफ्नो बिहे मन्दिरमा एक्लो नबोल्ने भगवान साक्षी राखेर सिन्दुर हालिदियौ। छोराछोरीको बिहे कहिले हो कहिले, यति छिट्टै त मरिँदैन होला। बढ्दै सर्दै गर्ने होइन, समाजले पास गरेको त्यति भए हुन्छ। जाऊ छिट्टै आऊ। श्रीमतीले घरको वित्तीय योजना नै मेरो सामु पछारेपछि लिफा गोजीमा हालेर कोही साथी भेटिहाल्छु कि भनेर घरबाट निस्किए। आरके भाइ कता? मूल सडकमा जेडी दाईले सोधे। ओहो जेडी दाई नमस्कार, बिहातिर तपाईँलाई निम्तो छैन? म पनि सोधिहाल्छु। छ नि, म पनि उतै हिँडेको, सँगै जाउँ। मलाई नहेरी सडक पारी दोकानतिर हेर्दै भने। मैले पनि बिहामा जाने साथी पाएकोमा सजिलो अनुभव गरे। भाइ एकछिन ऊ त्यहाँ जाउँ न, जेडी दाईले रक्सी दोकान देखाउँदै भने। किन दाई? अब किन र, बिहामा सुक्खा छ रे भन्ने सुनियो, समाजको नयाँ नियम लागू भएको छ रे। आफ्नो त कोटा पूरा गरेरै जानु पर्यो नि। मलाई दाजुले रक्सी दोकानतिर तानेर लगे। आफूलाई पनि साथी चाहिएको लागे दाजुको पछि लुरु लुरु। ए केटा, एउटा फुच्चे क्याटिस लेले। जेडी दाजुको भाषा मैले बुझिहालेँ। एक क्वार्टर 3X रम। अन्त बिहामा हिँडेको होला, उतै पाउँथ्यो होला नि। काउन्टरबाट दोकाने आन्टी बोलिन्। बिहामा पाउने भए यहाँ किन आउँथे र? जेडी दाईले टेबलमा भएको गिलास आफैले ठिक पार्दा पार्दै सानो केटोले 2 टुक्रा प्याज र काँक्राको टुक्रासहित 3X रम राखिदियो। भाइ जस्ट फर कम्पनी ल अलिकति। होइन दाजु, आज म लिन्न। दाजुको शिष्टाचारलाई खारेज गरिदिए। Okay okay no problem. JD दाजु लिन थाले। पाकस्थलीमा गएको रमले आफ्नो चरित्र देखाउन थाल्यो। भाइ अस्तिको समाजको मिटिङमा बिहामा गिफ्ट नदिने बदलीमा पैसा सराउ हाल्ने प्रस्ताव त ठिकै लाग्यो, तर ड्रिङ्क चलाउन पाउँदैन भन्ने प्रस्ताव चाहिँ मलाई ठिक लागेन। म मिटिङमा भएको भए जोरदार विरोध गर्ने थिएँ। बिहा भनेको शुभ कार्य हो, यस्तो कार्यमा पनि चिरेप लगाउन पाएन भने के को बिहा? DK, RS, PS र भाइ पनि थियो रे त मिटिङमा। ड्रिङ्क त चलाउनु पर्छ तर लिमिटमा भनेर किन बोल्न सकेनौ? म भएको भए त। जेडी दाजु प्याजको टुक्रो नुनसँग टोक्दै म पट्टि पो खनिए। के बोल्नु र दाई, गाउँका बुढापाका र अरू धेरजसो यही प्रस्तावलाई समर्थन दिएपछि हामी केटाहरूले उनीहरूसँग सिंगौरी खेल्न कहाँ सकिन्छ? तर दाई हाम्रै मान्छे ठिक छैन नि, बेहोरा देखाइहाल्छ। पहिला त खान्न खान्न भन्छ, खान थालेपछि बोतल नै काखी चेप्न खोज्छ। कति ठाउँमा त कुटाकुट पनि भइहाल्छ। हाम्रो जाति बाहेक अरू जातिको थुप्रै बिहामा पनि गइयो, त्यहाँ ड्रिङ्क चलाएको देखिन। म जेडी दाईलाई शान्त बनाउन खोज्छु। आफू भने दिनभरि व्रत बसेर भोकाएको मान्छे, कति बेला घाम डुब्छ र बिहामा गएर पेट पूजा गरौं भनेर हिँडेको मान्छे, बित्थामा जेडी दाईको साथ लागेछु। म त अपान वायु ग्यास्ट्रिकको रोगी मान्छे। व्रत बस्नु मेरो निम्ति जोखिम भए पनि श्रीमतीले जबरजस्ती व्रत बस्न लगाई। म यस्तो व्रत श्रतमा आस्था नराख्ने मान्छे। म किन व्रत बसेको म आफैलाई थाहा छैन। उता शिवजी आफै पनि बाघको छालाको लगौटी लगाएर साँपको माला भेरेर जटाबाट गंगा बहाएर कैलाश पर्वतमा बसेका छन्। उनलाई पनि पार्वतीसँग रिस त उठ्दो हो। उनी त्यसै रिसाएका होइनन् नि। शिवजीले त्यसै भाङ्रा डान्स गरेका कहाँ हो र? यता मर्त्यलोकमा श्रीमतीले मलाई जबरजस्ती व्रत बस्न लगाएर श्रीमतीको इच्छा फल प्राप्तिको व्रत बसेको हुँ कि आफ्नै लागि बसेको हुँ मैले बुझ्न सकेको छुइनँ। खाना नदिएपछि व्रत नबसेर भो त। जेडी दाईलाई पर्खिँदा आन्द्रा तुच्छी खेल्न थाल्यो। दाई स्वाट्ट पार्नु, ड्रिङ्क भनेको इन्जोय गर्नु हो। इन्जोय बिस्तारै लिनुपर्छ। भाइले ड्रिङ्क कल्चर सिक्नु पर्ने रहेछ। मातेपछि ससाना कुरामा चिडिने जेडीको बानीमा म मौन बसे। कल्चर त धेरै कल्चरहरू सिक्दै आएको हो, अब यो ड्रिङ्क कल्चरमा डिप्लोमा गर्नु पर्ला भन्न त मन लागेको थियो। जेडी बिच्किने हुन् कि भनेर चुप लागे।
हेलो जेडी दाई भन्दै पीके, एमके र एलडी म बसेको वरिपरि आएर बसे। भाइहरू कताबाट? बिहाबाट। खल्लो भयो नि हौ, मालखाना पाइएन, मासु र माछा मागी मागी खाइयो, बाँड्ने भागुन्जेल भयो। पीकेले मासु अल्झीको दाँत कोट्याउँदै भन्यो। मेरो पेटभित्र भोकले हुडेलिएको हान्द्राले फेरि एक मुठी पानी मुखसम्म पठाइदियो, कुटुक्क निले। ए फुच्चे, हामी सबैलाई एक एक डबल लगा त, एमकेले अर्डर दिइहाल्यो। के एक एक डबल? मोमो? फुच्चे केटोले टाउको कनायो। के को मोमो? बिहामा गलगिज्ज सधैँ हामीले खाने क्या? एलडीले आँखा तर्यो। हामी चारैजनाको अघि टेबलमा रगत जस्तो रातो भोटाङ्गे रम र प्याज अनि काँक्राको टुक्रा राख्यो फुच्चे केटोले। हामी सबैलाई भन्दा मलाई पनि रमको भाग लाएछ फुच्चेले। आज मेरो व्रत भनेर मेरो भाग पन्साए। राति हुँदो के को व्रत हौ? अब आइ त हाल्यो, ल्याउ न आर्के भाइ, के हामीसँग खानु हुँदैन? पिकेले खोचे थाप्यो। होइन, आज चाहिँ म लिन्न बरु भन्दै मेरो भाग जेडी दाईको अघि राखिदिएँ। काठको टेबल हल्का ठोक्दै गुनगुनाइरहेका जेडी दाईले नाइनास्ती नगरी अघिको र अहिलेको ब्रान्ड नमिले पनि एक सिप त लिइहाले। आर्के भाइ, तिमी त आजकल न मात्नुमा मिल्छौ न त छात्नुमा मिल्छौ। बेलुकीको यसो जमघटमा पनि देखिन छाड्यो, कहिलेकाहीँ त साथ दिने गर न हौ, एलडीले मलाई हेर्दै भन्यो। साथ दिनु नै पर्छ भने बरु। अगाडिको टेबलमा एकजनाले चुपचाप तातो तातो मोमो खाँदै गरेकोतिर हेर्दै भने। मेरो मोमोपट्टिको हेराइ बुझेर पनि कसैले वास्तै गरेनन्। तीनजनाले फेरि एक एक डबल मगाए, तर लु तिमी चाहिँ मोमो खाऊ भनेर कसैले भनेनन्। यता जेडी दाईको ट्रिपमा दुईवटा ब्रान्ड मिसिएर होला केमा न्यु खोजु भनेर अरूका कुरा सुन्दैछन्। हाम्रो यो समाजको नयाँ नियम, बिहेमा ड्रिङ्क चलाउन नपाउने यो नियम चाहिँ खारेज गर्नै पर्छ। अब समाजको अर्को मिटिङमा हामी सब केटाहरू भेला भएर जानुपर्छ, यो नियम हटाउनै पर्छ। बिहाको पार्टीमा पनि यसो कान तताउन पाइएन भने के को बिहा, के को पार्टी? होइन भने अबदेखि कसैको बिहामा नै जाँदिन, बुढियालाई पठाइदिन्छु। एमकेलाई समाजको आदर्श संविधान भन्दा मदिरा मोह बेसी छ। हो नि हौ, आज त बिहामा भोकै आएको जस्तो भइरहेछ, एलडीले मासु गनाउने डकार डकार्दै भन्यो। सहरमा पढे लेखेका ठुल्ठुला धनी धनी मान्छेहरूको पनि समाज छ, त्यहाँ त बिहा पार्टीमा ड्रिङ्क्स चलाउँछ। हाम्रो गाउँको समाजमा चाहिँ सबै गान्धी बाजे र साधु सन्तहरू मात्र भए जस्तो। अब पार्टीमा खैँजडी बजाउँदै बसुन्। पिकेलाई मासु भातमाथि तर लागेर बसेको भोटाङ्गे रमले यति निकै बोल्ने बनाइहाल्यो। ए केटा हो, धनी धनी मान्छेको ड्रिङ्क पार्टी त चल्छ, तर यहाँ एउटा अलिखित नियम छ। त्यहाँ भएका मध्ये उमेरमा जेठो भएको हुनाले जेडी दाईले ठुलै रहस्य खोल्न आँटे जस्तो गर्छन्। के अलिखित नियम? धनी मानिहरूको पार्टीमा बसेर कसैले ड्रिङ्क गर्न पाउँदैन। उठी उठी जति ड्रिङ्क लिन सक्यो सक्यो। जो ड्रिङ्क बेसी भएर चौकीमा बस्न पुग्यो त्यो गयो। फेरि उठेर त्यसले गिलास छुँदैन। इज्जतको कुरा यही हो। हाम्रो यहाँ त बसेर मात्र होइन, लडेर पनि कुइना टेकेर धोक्छन्। हाम्रोहरूलाई सबै कुरामा लिमिट छ, रक्सी धोक्नलाई कुनै लिमिट छैन। एक प्रकार हाम्रो समाजको नयाँ नियम ठिकै हो जस्तो लाग्छ। ए आफू त लिमिटमा खाइयो उठियो पनि भन्दै जेडी दाई लर्खराउँदै उठ्छन्। अघिसम्म समाजको नियमको विरोध गर्ने आजलाई ठिकै हो भने पनि भोलि त विरोध गर्ने नै हुन्। किनेर खानुपर्दा त लिमिटमै खाइन्छ नि, कसको बाउको सम्पत्ति छ र पगितो खाने। एमकेले भनेको कुरा जेडी दाईले धन्न सुनेनन्, नत्र छर्काछर्की त परिहाल्थ्यो। यस भाइ, इन्जोय your self भन्दै सबैसँग हात मिलाए जेडी दाईले। ओके दाजु, छिटो जानुहोस्, बिहाको पार्टी सक्नु आँटेको छ, एमकेले भन्यो। जेडी दाईले लिफाबाट एउटा 100को नोट निकालेर काउन्टरमा दिए अनि लिफाभित्र हेरेर रेस्ट 200, बिहामा मटन राइस बिस्तारै भने। खुट्टाले राम्ररी भुइँ टेक्न छाडिसक्यो, बढाएर लिमिटेड खाने। एलडीको मुखबाट निस्किहाल्यो। यस, यहाँ कसैले केही भन्यो? जेडी दाईले कुरा बुझेनन्। होइन, कसैले केही भनेको छैन, छिटो जानुहोस् भनेको पो त। एलडीले कुरो सच्यायो। जेडी दाईलाई डोराउँदै बिहे घरमा ल्याइ पुर्याए। फाटाकफुटुक मान्छेहरू पण्डालभित्र खाना खाइरहेका थिए। पण्डालको चारै भित्तामा संस्कार सनातनी र महाबानीहरू चार्ट पेपरमा लेखेर टाँसिएका थिए। दाइ र मलाई लगेर खानामा बसाइयो। प्रीतिभोज खानेहरू धेरैजसो लप्टिएका थिए। लप्टिएको बोलीबाट मुखबाट भातको सिता उछिटिने गर्दा कोही कोही एक हातले खाँदै गरेको थाल एक हातले छोप्थे। खाँदा चुप लागेर खाए पनि हुने, तर भन्ने कसले? बोली लटपटिनेहरूमा समाजको बिहामा मदपानको निषेधको नयाँ नियमलाई शिरोधार्य गरी घरबाट पठाएको सराउ घोटाला गरी आफ्नो कोटा पुर्याएर आउनेहरू छन्। भोजभन्दा बेसी गफ गर्नेहरूमा जेडी दाई पनि थपिएका छन्। हाम्रो लहरमा हामी 10-12 जना छौं, जसमध्ये म र एक साथी भोका स्याल झैं खानामा चुपचाप छटपट मारिरहेछौं। ओ बजगाई दाई, अलिक मासु भए पनि माछा भए पनि ल्याउ त। हरिश खसीको बोको जमिएको हात चाट्दै लरबराउँदै बोल्छ। उसले पनि कोटा पुर्याएर आएछ बुझिहालियो। माछा त सकियो भन्दै बजगाई मासुको बाल्टीमा खन्टरङ खन्टरङ डाडु धेरैपल्ट हलाएपछि परेको दुई चोक्टा मासु हरिशको थालमा हाल्छ। खै यहाँ पनि हाल्नु त, छेउको अर्कोले भन्छ। एकैछिन पर्खनुहोस् है, ल्याएर आइहाल्छु भन्दै हानिएको बजगाई खन्द्राङ्ग पकाउने ठाउँको एक कुनामा बाल्टी थन्काउँछ। यो माछा मासु बाँड्ने काम पनि अब्जसे काम। सब्जी दाल त कोही हेर्नै मान्दैनन्। गनगनाउँदै थोत्रे गाम्छाले हात पुछ्दै बजगाई आफै भात पस्केर एक कुनामा खान बस्छ। ए सीताराम, या मासु र दुई पिस माछा हाल त। बजगाई थालमा भएको चिसो भात खेलाउन थाल्छ। माछा मासु त सकियो छैन भन्दै सीतारामले दाल सब्जी र आलु दमले बजगाईको थालको भातलाई पुरिदिन्छ। जान, त्यो भित्र राखेको भुटुवा र फ्राई गरेको माछाले न। बजगाई दाल सब्जीले पुरेको भात कोट्याउन थाल्छ। ए त्यो त काम सघाउनेहरूलाई भोलि खुवाउन राखेको रे, बेहुलाको बाउले भनेको। बरु झोल चाहिँ छ दिउँ। सीतारामलाई यत्रो खट्ने बजगाईलाई माछा मासु दिन नपाएकोमा विश्वास लाग्यो। के म चाहिँ यहाँ डान्स गर्न आएको रे? बजगाई झोक्किन पनि स्वाभाविक थियो। अझै कोही मान्छे आइहाल्यो भने दाल भात सब्जी मात्रै दिने। बजगाई फेरि पनि झोक्किँदै आलुदमको बुझो हाल्छ। अब आउने मान्छे आइसके जस्तो छ। तै कोही आइहाले बेहुलाको बाउलाई सोधेर माछा मासु चलाउनु पर्छ। सीताराम पनि हुकुमको तामेल गर्न विवश छ। म खाइसकेर खसीको बोसो र भातको हात कटकटिएर उठ्न खोजे। म खाइसकेर खसीको बोसो र भातले हात कटकटिएर उठ्न खोजे। क्या हो भाइ, एकछिन पर्खन हौ, आफूले खाइसके भन्दैमा उठिहालेको। भाइले टेबल म्यानर सिक्न बाँकी नै रहेछ। जेडी दाई थालको भात गिजोल्दै मासु बाँड्ने कता हरायो भन्दै खोजी गर्छन्। कहाँ दाई, मैले अघि खाइसकेको, तपाईँलाई नै पर्खिबसेको। म जुठो हात हेर्दै भनिदिन्छु। जुठो हात कटकटाएर सँगै खान बसेको मातेको मान्छेले कहिले खाइसक्ला र सँगै उठौँ भनेर पर्खिबस्नु नै टेबल म्यानर होला भन्ठाने। रक्सी दोकानमा ड्रिङ्क्स कल्चर, यहाँ बिहे घरमा टेबल म्यानर सिकाउने मत्थु गुरुसँग त रिस उठेकै हो। तर चुप लागे। भात पनि यस्तो किन साह्रो कि काँचो? जेडी दाई भातको सितापो छाम्न थाल्छन्। काँचो होइन दाई, माड तारेको भात ठन्डामा सेलाएर त्यस्तो भएको। दिक्क लागेर भनिदिए। यी हेर त, चामलको भित्री चुर पाकेको छैन भन्दै दाई भातको हरेक सितापो मिच्न थाले। म अवाक भएँ। अगाए बाहुन घिउ तितो। छेउमा चुपचाप खाइरहेको एकजनाले अति भएर भनिहाल्यो, के भन्यौ भाइ, घिउ पनि छ रे? दाईले राम्ररी कुरै बुझेनन्। भनेको कुरा बुझेको भए त्यो मान्छेको दोहोलो काट्ने थिए। केही भनेको होइन, खाइसक्नुभयो भने उठ्दा हुन्छ भनेको पो त। त्यसले कुरा सच्यायो। मैले उसलाई चुप लाग्ने इसारा गरेँ। ऊ चुप भयो। म उठु कि बसु, तिमीलाई के मतलब? भाइ बेसी ओभर चाहिँ होइन है, यहाँ एक त चामल पाकेको छैन, भातमै गाडिदिन्छु है। जेडी दाई झगडा गर्नलाई न्यु खोज्न थालिहाले। रक्सीले सुर चढेपछि जेडी दाईको न्यु खोज्दै झगडा गर्ने बानीले बदनाम भइसकेका छन्। भाइ साहब थोडा चावल दु। एकजना कुर्ता सुरुवाल लगाएको भैया हातमा भातको टोक्री लिएर दाईलाई सोध्छ, अब थोडा चावल दु भन्ने यो हिन्दी बोल्ने कहाँबाट आयो? जेडी दाईको रिस उतापट्टि खनिन्छ। ए ऊ त कपडावाल भैया हो, बेहुलीले राखी बाँधिदिएको धर्मदाजु दाल बाँड्दै आउनेले भनिहाल्यो। क्या दुरे? दाईले भैयालाई ठाडै सोध्छन्। चावल। बरु चामल नै ल्याऊ, यो चुर नमरेको काँचो भात खानुभन्दा त बरु चामल नै खाइदिउँला। जेडी दाईको कोसँगको रिस हो कुन्नी, रिस मरेको छैन। भात बाँड्न आएको भैया वाल्ल पर्यो। भातको टोक्री लिएर भित्र पसेको फेरि आएन। मैले जेडी दाईलाई जबरजस्ती उठाएर डोराउँदै हात धुने बेसिनसम्म पुर्याए। भात खानु जति समय लाग्यो, मेरो हातमा जमेको चिप्लो बोसो र कटकटिएको हात राम्ररी धुन त्योभन्दा बेसी समय लाग्यो। जेडी दाईले भनेको टेबल म्यानर पनि यही होला सम्झे। कस्तो साबुन हौ, चिप्लो नै गएन, घरमा मजाले सर्फले धुन्छु। दाईले दाहिने हात सुँगे अनि रुमालले पुछे। शुभ विवाहको मंगलमय शुभकामना र आफ्नो नाम लेखिएको लिफा इमान्दारीका साथ सराउमा लेखाएर खातामा आफ्नो चढाए। एक प्लेट मटन राइस बिस्तारै भन्दै भित्र दुईवटा 100को नोट भएको सादा लिफा जेडी दाईले सराउ लेख्ने टेबलमा राखे। के नाम भन्नुभयो? मटन राई। राम्रो बुझिन। सराउ लेख्ने पनि अलमल्ल पर्यो। मैले कहाँ नाम भने हौ? नाम लेख, मिस्टर जेडी श्रेष्ठ उर्फ जनार्दन श्रेष्ठ। सराउ लेख्ने मान्छे पनि दुईटामा एउटा कुन चाहिँ नाम लेखौं भनी सोचमा पर्यो। लर्खरिएको जनार्दन श्रेष्ठ दाईलाई डोराउँदै बाटामा कुकुर फुकाउँदै घरतिर लाग्यौं। जेडी दाई मेरो कुममा भर परेर गीत गाउन थाले, आज मेरे यार के शादी हे। यो रहेको थियो कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको सामाजिक कथा बिहेको निम्तो र टेबल म्यानर। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।